परदेशमा बसेर पनि धरानको खानेपानीको लागि पाइप सहयोग गर्नुभयो। यो सहयोगले धरानीहरूलाई केही व्यङ्ग्य हानेको छ त केही प्रेरणा दिएको छ। देश विदेशमा रहनुहुने धरानीहरूले कोका खानेपानी सहयोग अभियानमा सहयोग गर्नका लागि मेयर हर्क साम्पाङले निरन्तर रूपमा अनुरोध गरिरहेका छन्। कोका खानेपानी सहयोग अभियानको लागि सबैले सकेको सहयोग गर्नुहोला भन्दै दैनिक रूपमा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखिरहेका हुन्छन् मेयर हर्क साम्पाङ। कोका खानेपानी सहयोग अभियानका लागि नेपाल प्लास्टिकको मालिक कृष्ण गोपाल श्रेष्ठलाई पनि मेयर हर्क साम्पाङले केही सय थान पाइप सहयोग गर्नुपर्छ है भन्दै सहयोग गर्न आग्रह गरेका छन्। यसरी धरानका मेयर धरानलाई आफूले गरेको पानी खुवाउने बाचा पूरा गर्नका लागि रात दिन नभनी निरन्तर आफू पनि खटेर काम गरिरहेछन् र धरानमा पानीको समस्या नहोस्, धरानले पानी प्रशस्तै पाओस् भनेर निरन्तर देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक र भौतिक श्रमको लागि हात फैलाइरहेका छन् र धेरैले सहयोग पनि गरिरहेका छन्। धरानीहरूले मात्र होइन, मेयर हर्क साम्पाङज्यूको काम र समर्पणलाई देखेर बिना स्वार्थ दाताहरूले सहयोग गरिरहेछन्। त्यसैको फलस्वरूप धरान आज विश्वमा उदाहरण बनेको छ। यो सबै आज धरानमा हुनुको पछाडि मेयर हर्क साम्पाङ नै हुन्, जसले धरानलाई नयाँ नेतृत्व दिए। आज मेयर हर्क साम्पाङले धरानलाई नेतृत्व मात्र दिएनन्, राजनीतिमा एउटा उथल पुथल क्रान्ति नै गरेका छन् र राजनीति र नेताको धार नै अलग गरिदिएका छन्। आज नेपाली जनता सामु राजनीति र नेताको परिभाषा नै अलग गरिदिएका छन् र नै हर्क आज सबैको प्रिय बनेका छन्। आज प्रत्येक नेपालीले जनप्रतिनिधि होस् त हर्क साम्पाङ जस्तो भन्दै हर्क खोज्न थालेका छन् र प्रत्येक आफ्नो जनप्रतिनिधि र नेताहरूलाई हर्क जस्तो काम गर्न र हर्क जस्तो हुन दबाबसम्म दिन थालेका छन्। प्रत्येक नेताहरूको लागि आज देशमा हर्क साम्पाङ माने पनि नमाने पनि हर्क पदमा हिँड्न बाध्य भएका छन्। अब त हर्क साम्पाङ यस्तो ब्रान्ड नै बनेका छन् कि हर्क चुप लागेर बसे पनि उनको कामले ठुलो आवाजमा कराएर भन्नेछ, हर्क साम्पाङ जस्तो काम गर, हर्क जस्तो बन, हर्क आयो है भनेर ढिलासुस्ती गर्ने नेताहरूको लागि कानमा एउटा घन्टी नै बज्न थालेको छ। हर्क साम्पाङ नाम अबको राजनीतिमा एउटा परिवर्तन क्रान्ति हो। हर्कले जे पनि बोल्छ त्यो गर्छ, हर्कले जहाँ जहाँ टेक्छ त्यो ठाउँमा परिवर्तनले बास गर्नेछ, यस्तो थाप जनतामा छ। हर्क नामै काफी भइसकेको छ, तर जुन परिवर्तन आज हर्कले ल्याएको छ त्यो सजिलै आएको होइन, न त कसैले दिएको वीरता हो। घरको देवता भूत बराबर भने चाहिँ अझै कति यस्ता धरानीहरू पनि छन् जसले हर्क साम्पाङ र उनको अभियानमा जोडिएका सम्पूर्णलाई मजाक उडाइरहेका छन्, खिसी गरिरहेका हुन्छन् र हर्कको स्पिडलाई ब्रेक लगाउने दुष्प्रयास गरिरहेका हुन्छन्। तर हर्क र अभियानमा जोडिएका व्यक्तिहरूको लागि यस्तो विरोधहरू झन उत्साहको कारण बन्नेछन्। हर्क भन्छन्, मेरो दर्शन र मेरो शैलीमा नहिँडी देश बन्दैन भनेर मैले भनेको थिएँ। आज मन्त्री सुदन किराँती फोहोर टिप्दैछन् भने केपी ओली सडकमा मकै खाँदैछन्। अब हेर्दै जाऊ, सबै मन्त्रीहरू एक दिन म जस्तै मोटरसाइकलमा बिना बडीगार्ड एक्लै हिँड्नेछन्। म त्यो दिनको पर्खाइमा छु। नहुने स्वाङ र ढलाले देश बिगार्यो। संस्कृति पर्यटन तथा उड्डयन मन्त्री सुदन किराँतीलाई मैले मञ्च मार्फत एउटा सल्लाह दिएको थिएँ, श्रम संस्कृतिलाई फैलाउन सहयोग गर्नुहोस् भनेको थिएँ। उहाँले पशुपति क्षेत्रमा हामीले जस्तै फोहोर टिप्न थाल्नुभएछ, हार्दिक धन्यवाद। हर्कको यो भनाइ उनको घमण्ड होइन, यो उनको विश्वास हो। अझै निरन्तर यस्तै सत्कर्मको यात्रामा मेयर हर्क साम्पाङ सफल बन्दै जाउन्। साँच्चै मेयर हर्क साम्पाङको कामको प्रभाव देखिन थालेकै छ। यस्तै धरानमा सत्कर्मको थालनी गर्दै गर्दा आज पनि मिति 2019 साल फागुन 28 गते श्रम संस्कृति पथमार्ग निर्माण कार्यको शिलान्यास मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ।